पनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। धेरै शक्तिशाली यास चक्रवातको असर नेपालमा पनि पर्ने भएको छ। बंगालको खाडीमा धेरै शक्तिशाली चक्रवात बन्दै गरेको र त्यसको असर नेपालमा पनि पर्ने देखिएकाले आम नागरिकलाई सजग रहन मौसमविदले आग्रह गरेका छन्। जुन चक्रवातलाई भारतीय मौसमविदले यास नामकरण गरेका छन्। भारतमा त यसको भयंकर असर पर्ने भएकाले क्षति कम गर्न व्यापक तयारी भइरहेको भारतीय सञ्चारकर्मी माध्यमले जनाएका छन्। नेपालमा पनि त्यसको केही असर पर्ने सम्भावना औल्याउँदै मौसम पूर्वानुमान महाशाखाले विशेष मौसम बुलेटिन जारी गरेको हो। अहिलेसम्मको अनुमान अनुसार हामीले विशेष मौसम बुलेटिन जारी गरेका छौँ। महाशाखाका मौसमविद वरुण पौडेलले सोमबार बिहान नेपाल खबरसँग भने, तर यसको अपडेट गरिरहनु पर्ने हुन्छ, हामी गरिरहन्छौँ। उनका अनुसार बुधबारदेखि वर्षा सुरु हुने सम्भावना छ। कतिपय स्थानमा भारी वर्षा पनि हुन सक्ने देखिएको छ। उनले भने, त्यसैले यस विषयमा सरोकारवाला सबै चनाखा हुनुपर्छ। विशेष बुलेटिन मार्फत आफूहरूले भोलि मंगलबारदेखि नै हिमाली क्षेत्रमा पर्वतारोहण बन्द गर्न आग्रह गरेको मौसमविद पौडेलले बताए। महाशाखाले विशेष मौसम बुलेटिन जारी गर्दै नेपालमा पर्ने चक्रवातको सम्भावित असरबारे विस्तृत जानकारी दिएको छ। यसैगरी महाशाखाले आज सोमबार बिहान 6 बजे जारी गरेको आगामी 3 दिनको मौसम पूर्वानुमान चाहिँ यस्तो छ। जेठ 10 गते सोमबार दिउँसो पहाडी भूभागमा अधिकांशदेखि सामान्य बदली र तराईका भूभागमा अधिकांश बदली रहनेछ। प्रदेश 1 का पहाडी भूभागका थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। राति प्रदेश 1 बागमती तथा प्रदेश 2 मा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा मेघर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। जेठ 11 गते मंगलबार दिउँसो प्रदेश 2 बागमती गण्डकी तथा प्रदेश 2 मा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका पहाडी भूभागमा थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। बागमती प्रदेश र प्रदेश 1 का उच्च हिमाली पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना छ। राति प्रदेश 1, प्रदेश 2, बागमती तथा गण्डकी प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका थोरै स्थानमा मेघर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। बागमती प्रदेश र प्रदेश 1 का उच्च हिमाली पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना छ। जेठ 12 गते बुधबार दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघर्जन चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1 का 1-2 स्थान भारी वर्षाको सम्भावना छ। बागमती प्रदेश र प्रदेश 1 का उच्च हिमाली पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा सामान्य बदली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मेघर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी, बागमती र प्रदेश 1 का उच्च हिमाली पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना छ। मौसमविद वरुण पौडेलका अनुसार यस चक्रवातको प्रभावले कति दिनसम्म वर्षा जारी रहन्छ भन्ने कुरा अध्ययन गरिरहनु पर्ने हुन्छ। केही दिन अघि मात्र अरब सागरमा बनेको ताउते नामको चक्रवातले भारतमा धनजन क्षति गरेको थियो भने त्यसको असरले नेपालमा पनि केही दिन वर्षा हुने भएको थियो। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा अवधि फेरि थप्ने तयारी भएको छ। कोरोना महामारी रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अवधि लम्बाउने तयारी गरिएको छ। यसअघि घोषित निषेधाज्ञा अवधि यही जेठ 23 गते राति सकिँदैछ, तर स्थिति अझै भयावह नै रहेकाले यो अवधि लम्ब्याउनु पर्ने देखिएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। त्यसका लागि हामी भोलि नै काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका सिडिओ प्रमुख जिल्ला अधिकारी छलफलमा बस्दैछौँ। सोमबार बिहान नेपाल खबरसँग पराजुलीले भने, जेठ 13 पछि निषेधाज्ञा अवधि एक हप्ता थप्ने कि भन्ने सोच रहेको, तर भोलि मंगलबार छलफलपछि मात्रै यस विषयमा निर्णयमा पुग्ने उनले बताए। गत वैशाख 26 देखि काठमाडौँ उपत्यकामा लगातार निषेधाज्ञा लागू छ। सुरुमा एक हप्ता निषेधाज्ञा जारी गरेका 3 जिल्लाका प्रशासन कार्यालयले दुई पटक अवधि थपेर जेठ 13 सम्म लम्बाएका हुन्। उपत्यकाका 3 जिल्लाले एकैसाथ र उही नियमका साथ निषेधाज्ञा घोषणा गर्ने गरेका छन्। अहिले लगभग देशैभर निषेधाज्ञा लागू छ। 2 जिल्लामा मात्रै निषेधाज्ञा हुन बाँकी छ। निषेधाज्ञा अवधिभर अत्यावश्यक अवस्थामा बाहेक घरबाट निस्किन समेत पाइन्न। अटेर गरे जरिवाना तथा जेल सजाय हुनसम्म हुने कानुनी व्यवस्था छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। संसद विघटनको विपक्षमा उभिए माधव नेपाल पक्षका 23 सांसद। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्न नेकपा एमाले माधव कुमार नेपाल समूहका 23 जना सांसदले हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि समर्थन गरेका 26 सांसदले संसद विघटन विरुद्ध रिट दिन 23 जनाले हस्ताक्षर गरेका हुन्। देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि समर्थन गरेका माधव नेपाल पक्षका 26 सांसदमध्ये गोकर्ण विष्ट, पवित्रा निरौला खरेल र गणेश पहाडीले भने हस्ताक्षर गरेका छैनन्। देउवाले 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समेत दावी गरे पनि राष्ट्रपतिले नियुक्ति नगर्नु अवैधानिक असंवैधानिक भन्दै विपक्षी गठबन्धनका सांसदहरूले सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी गरेका छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। महान्यायाधिवक्ताको प्रश्न, संविधानमा भएको व्यवस्था अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो? महान्यायाधिवक्ता रमेश बडाले संविधानमा भएको व्यवस्था जनताको त्यस्तै जस्ताको त्यस्तै अध्यादेशमा आउँदा कसरी राष्ट्रघात भयो भन्ने प्रश्न गरेका छन्। सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशबारे प्रश्न उठेपछि सोमबार पत्रकार सम्मेलन गरेका महान्यायाधिवक्ता ओढाले संविधान कार्यालयका लागि अध्यादेश ल्याएका बताए। तर केही पूर्व सांसदले समेत राष्ट्रघात भयो, निजीकरण गर्न खोजियो भनेर विरोध गरेको भन्दै ओढाले प्रश्न गरे। संविधानको धारा 11 भएको कुरा जस्ताको उस्तै अध्यादेशमा ल्याउँदा कसरी राष्ट्रघात भयो? उनले अघि संविधानमा जसले नागरिकता पाउँछ भनिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेको छ। त्यही व्यवस्था अध्यादेशबाट ल्याउँदा संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक एक अक्षर तलमाथि गरिएको छैन। नेपालमा जन्मको आधारमा नागरिकता पाएका व्यक्तिको संख्या 1,90,726 जना रहेको र उनीहरूले सन्तानले अहिलेसम्म नागरिकता पाउन नसकेको ओडाले बताए। वैवाहिक अङ्गीकृतले विषयमा संसदमा भएको विधेयकमा विवाद भएकोले अहिले अध्यादेशमा त्यो विषय समावेश नगरेको उनले बताए। यो संविधानमा भएको व्यवस्था भन्दा दायाँ बायाँ गरेको छैन, अदालतले अध्यादेश दायाँ बायाँ गरेको छैन, ओडाले भने। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। संविधानको व्यवस्था कार्यान्वयन गर्न नागरिकता अध्यादेश महान्यायाधिवक्ता कार्यालयमा भएको छ। सोमबार पत्रकार सम्मेलन गरी कार्यालयले संविधानको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्नका लागि कानुन नभएकाले अध्यादेश ल्याएको स्पष्टीकरण दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी थिइन्। सरकारले संसद नभएको बेलामा राष्ट्रिय महत्त्वको विषयमा अध्यादेश ल्याएको भन्दै सार्वजनिक रूपमा विरोध भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले संविधानको व्यवस्था अनुसार जन्मको आधारमा नेपाली नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी गरिएको बताए। जन्मको आधारमा बाबु आमाको नागरिकता भएका व्यक्तिले नागरिकता नपाउँदा क्याम्पस भर्ना हुन विदेश अध्ययन गर्न जान नपाएकोले उनले बताए। सर्वोच्च अदालतले पनि यस्ता व्यक्तिलाई नागरिकता दिन आदेश गरे पनि कानुन नहुँदा पाउन नसकेको अवस्था अब अन्त्य हुने रेग्मीले बताए। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेले यो व्यवस्थाले कुनै पनि गैर नेपालीलाई नागरिकता सुनिश्चित नगर्ने बताए। अहिले नागरिकता अध्यादेश नल्याएको भए सरकारमाथि जुनसुकै बेला अदालतको अवहेलना मुद्दा लाग्ने अवस्था रहेको उनको भनाइ छ। संसदबाट नागरिकता विधेयक पारित हुन नसकेका कारण अध्यादेश ल्याइएको सचिव नेउपानेले बताए। संसदमा उचित समयमा नै विधेयक विधेयक पेश गरेको हो, तर लामो समयसम्म विधेयक टुङ्गो नलागेका कारण अध्यादेश ल्याउनु परेको हो, उनले भने। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।